If the side of a square increase by 25%, its area increase by भनेको छ। यो पनि एकदम इजी छ। सुरुको साइडलाई हामी ए मान्छौँ होइन, साइडलाई हामी के मान्छौँ? ए मान्छौँ। साइड ए हुँदा हाम्रो ए वान कति छ? ए स्क्वायर हो नि त हाम्रो होइन, साइड भनेको ए स्क्वायर हुन्छ एरिया भनेको। अब के भएछ भने ए वानमा चाहिँ अब यो ए चेन्ज भयो, यो ए वान भएपछि यसलाई ए टू गरौँ। 25%ले इन्क्रिज भयो, 25%ले इन्क्रिज भयो भनेको 100% थियो प्लस 25% भयो भने अफ ए भने हो। यो भनेको ए वानै गरेँ यसलाई मैले, यसलाई ए नै माने। यो 125 हुन्छ, 125% भनेको पोइन्टमा 1.25 हो, अफ भनेको इन्टु हुन्छ, इन्टु ए गर्दा 1.25 ए हुन्छ होइन। अब यति भइसकेपछि ए यो ए वान भयो भने अब हामीलाई यहाँ ए टू चाहियो। ए टू चाहिँ कति हुन्छ? ए टू भनेको ए को स्क्वायर हो। ए को स्क्वायर भनेको यहाँ त यो सेकेन्डमा त ए वानको स्क्वायर हुनु पर्यो। यो भनेको अब 1.25 ए को स्क्वायर गर्नु पर्यो नि त। यो त is equals to 1.25को स्क्वायर भनेको चाहिँ 1.5625 हुन्छ ए स्क्वायरको ए स्क्वायर। यो चाहिँ अब यो दुइटाको डिफ्रेन्स इन्क्रिज कति बढ्यो भन्नको लागि त हामीलाई डिफ्रेन्स थाहा हुनु पर्यो। भनेको यो ए वान भनेको वान स्क्वायर छ भनेको यहाँनिर अब डिफ्रेन्स चाहिँ कति हुन्छ? डिफ्रेन्स is equals to यो ए टू भनेको 1.5625 ए स्क्वायरबाट माइनस के घटाउनु पर्यो? वान ए स्क्वायर घटाउनु पर्यो। भने यो घटाउँदा कति हुन्छ? यो घटाउँदा कति हुन्छ? यो घटाउँदा चाहिँ 0.5625 ए स्क्वायर हुन्छ। भनेपछि पर्सेन्टेज निकाल्न चाहिँ यो जुन फ्याक्टर आएको छ यहाँनिर, यही फ्याक्टरलाई चाहिँ हामीले 100ले मल्टिप्लाई गर्ने हो। यही फ्याक्टरलाई 100ले मल्टिप्लाई गर्नु भनेको 56.25 भयो। कति भयो? 56.25 भयो। यो चाहिँ पर्सेन्टेज हामीले यसलाई नै पर्सेन्टेजमा लाँदाखेरि चाहिँ डाइरेक्टली यो पोइन्ट आइसकेपछि यसलाई हामीले यो डिफ्रेन्सलाई चाहिँ 100ले मल्टिप्लाई गरिदिने भनेको 56.25 चाहिँ यसको इन्क्रिज भएको रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो।